हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र सदाको जसरी आज हो शनिबार, तपाईँहरूलाई थाहै छ म उपस्थित भइसकेको चाहिँ छु विथ बार्ली गाइज है। सो शनिबारमा बार्ली खाँदैछु, देख्न सक्नुहुन्छ बार्ली ड्रिङ्क गर्दैछु। Wow, amazing guys, amazing feeling, amazing taste है। सो कतिपय साथीहरूलाई टेस्ट मन नपर्न पनि सक्छ होइन, किनभने यो अलिकति कस्तो कस्तो त्यो घाँस जस्तो गनाउँछ कि, हुन त हो घाँसै हो, हुन त एक प्रकारको घाँसकै प्रजातिमा पर्छ यो। त्यो मन नपर्ने मान्छेहरूलाई चाहिँ मन नपर्न सक्छ, तर चाहिँ अरू मान्छेहरूलाई चाहिँ प्राय हेल्थ बेनिफिट बुझेको चाहिँ साथीहरूलाई मान्छेहरूलाई चाहिँ यसलाई यो चाहिँ एकदमै चाहिँ बेनिफिसियल र मन पर्न सक्छ है त गाइज। सो हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। 151, ए सरी 92 दिन, ओ my goodness guys, म त एकदमै चाहिँ सक्ड भएको छु आफूले आफूलाई चाहिँ एकदमै चाहिँ के भनौँ अब त्यसलाई होइन, एकदमै पावरफुल र डिसिप्लिन चाहिँ नि मेन्टेन गरेर म अगाडि हिँडे जस्तो मलाई चाहिँ महसुस भएको छ। किनभने तपाईँले देख्न सक्नुहुन्छ जनवरी 1 तारिकबाट स्टार्ट गरेको चाहिँ जुन हाम्रो जर्नी छ, आज आएर हेर्दाखेरि चाहिँ 92 दिन, 192 दिनसम्म कन्टिन्युसली विदाउट फेल पोस्ट, हरेक दिन एउटा पोस्ट, हरेक दिन एउटा भ्लग गरेर अगाडि बढिरहेको चाहिँ छु। डिस्पाइट ड्युटी गाइज, ड्युटी छ, ड्युटीको बावजुद पनि मैले चाहिँ म्यानेज गरिरहेको छु। यो टाइमलाई कसरी म्यानेज गरिरहेको हुँला तपाईँहरूलाई चाहिँ म छिटै भन्ने छु। यस्तो डिफिकल्टिज, यति डिफिकल्ट, यति गाह्रो चाहिँ छ, तर पनि तपाईँले आँट्नुभयो भने चाहिँ भगवान्ले पुर्याइदिनुहुन्छ। वातावरण, समय, सिचुएसन मिल्दै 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 आउँछ। त्यो कारणले गर्दाखेरि आँट्नु चाहिँ पऱ्यो है। आँट्नुहोस् अनि हिँड्नुहोस् अगाडि, अटोमेटिकल्ली चाहिँ हिँड्दा हिँड्दै के हुन्छ त, बाटो हुन्छ है त। सो हजुरहरूलाई थाहै छ आज शनिबार हो, resetting day, cleaning day, this that so many days, but however guys, अब म चाहिँ यो बार्ली खाएर चाहिँ तल गएर चाहिँ पिपलको रुखलाई पानी चढाएर आउँछु। त्यसपछि चाहिँ इभिनिङमा हामीले चाहिँ के अरे हाम्रो चाहिँ यो मन्दिरमा जुन तपाईँले देख्नुभएको छ मेरो सानो मन्दिर छ एउटा है, त्यहाँनिर चाहिँ मैले चाहिँ तोरीको तेलको दियो बाल्छु। र before ending this clip guys, तपाईँलाई थाहै छ हरेक दिन मर्निङमा मैले युट्युबमा, टिकटकमा, फेसबुकमा मैले चाहिँ motivation of the day, motivation quotes update गरिरहेको चाहिँ हुन्छु। र आजको हाम्रो मोटिभेसन के छ भन्दाखेरि डिसिप्लिन सार्पेन ड्राइभ भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अनुशासनले प्रेरणालाई धारिलो बनाउँछ भन्न खोजेको हो है। त्यो कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रेरणा मिल्नको लागि, लिनको लागि चाहिँ अनुशासनमा रहनुहोला, अनुशासनमा रहेर चाहिँ अगाडि बढ्नुहोला भन्न खोजेको हो गाइस। त्यसले चाहिँ तपाईँको चाहिँ प्रेरणालाई एकदमै सार्प धारिलो बनाउँछ भन्न खोजेको हो। र तपाईँलाई थाहै छ धारिलो बनाइसकेपछि के हुन्छ भनेर होइन, हरेक कुराहरू बन्चरो, आँसी, खुकुरी के के छन् सबै कुराहरू जति धारिलो भयो, चक्कुहरू जति धारिलो भयो त्यति छिटो मजाले चाहिँ काट्ने कुराहरू काट्न सकिन्छ, एचिभ गर्न सकिन्छ नि त। त्यस्तै गरेर चाहिँ हाम्रो डिसिप्लिनले पनि के गर्छ त, हाम्रो प्रेरणालाई, हाम्रो चाहिँ जुन ड्राइभ हुन्छ, हाम्रो चाहिँ जुन एउटा त्यो के अरे ऊर्जा हुन्छ, त्यसलाई चाहिँ अझै धारिलो बनाइदिन्छ भन्न खोजेको हो। त्यो कारणले गर्दाखेरि stay discipline guys. Alright, so let's get started our day guys. Alright guys, देख्न सक्नुहुन्छ आज शनिबार म जाँदैछु पिपलको रुखतर्फ। मेरो घरको नजिकै पिपलको रुख छ, तपाईँहरूलाई थाहै छ है। सो त्यो पिपलको रुखमा गएर पानी चढाउने चाहिँ हाम्रो लक्ष्य हो। अ भाइ, हाम्रो भाइ, हाम्रो ट्रान्सपोर्टेसनको भाइ रहेछ, उहाँले चाहिँ चिनेर मलाई चाहिँ ऊ बचाउनु भयो। त्यो भएर हो गाइज म जाँदैछु। हाम्रो पिपलको रुख त्यहीँ छ, देख्न सक्नुहुन्छ है। सो पानी तामाको भाँडोमा पानी लिएर जाँदैछु पिपलको रुखमा पानी चढाउन। अर्ली मर्निङ गाइज, कफी अहिले एकछिनमा खान्छु, भर्खरै बार्ली खाएर आएको, बार्ली खाइसकेपछि कफी एकछिनमा खाने गाइज। राइट, देख्न सक्नुहुन्छ पिपलको रुख र म पानी चढाउन जाँदैछु गाइज। मेरो स्ट्यान्ड भाँचिएको छ, तपाईँलाई थाहै छ मेरो स्ट्यान्ड छैन। अब स्ट्यान्ड नभए पनि यहाँ चाहिँ राखेर यसो गर्ने कोसिस गर्छु, के हुन्छ let's see guys. Alright guys, देख्न सक्नुहुन्छ मेरो स्ट्यान्ड छैन, त्यो कारणले गर्दाखेरि मैले यसरी मोबाइल राखेको चाहिँ छु। ल हेर्नुहोस्, अब चाहिँ हामी चाहिँ जाँदैछौँ पानी दिनको लागि। पानी चाहिँ दिनु पऱ्यो गाइज, let's go. यसरी पिपलको रुखमा चाहिँ पानी चढाउने पानी लगाउनु पऱ्यो हरेक शनिबार है, हरेक Saturday guys, Saturday, every Saturday यसरी पानी चाहिँ सट्ट दिने। त्यसपछि चाहिँ नि तपाईँलाई मैले भनिराखेको हुन्छु, यसरी चाहिँ हक गरेर है, यसरी चाहिँ हक गरेर ओम नमः शिवायको जप चाहिँ गर्ने अथवा ओम शम शनेश्वराय नमः भनेर चाहिँ गर्नु पऱ्यो है guys, every Saturday, every Saturday. त्यो एकदमै राम्रो चाहिँ बानी हो, हेबिट हो। अलराइट गाइज, गर्मी कतिको रहेछ भनेर तपाईँलाई सिधै अन्दाजा लगाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। म पसिनै पसिना भइसकेको छु, पुरै पसिना आइरहेको चाहिँ छ। यस्तो मर्निङमा पनि यस्तो गर्मी छ भनेपछि दिउँसोमा कस्तो गर्मी होला गाइज है। सो त्यो कारणले गर्दाखेरि सो सो डिफिकल्टिज गाइज। यो जुन जुलाई अगस्त, अगस्त लागेपछि बरु अलिअलि शीतल हुन सुरु गर्छ। यो जुन जुलाईमा त बबालै जाडो हुन्छ गाइज, बबाल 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 जाडो हुन्छ। ए के अरे गर्मी पो हुन्छ भन्न खोज्ने, गर्मी हुन्छ है। My goodness. ल हेर्नुहोस् गाइस, मेरो रुम यहीँ नजिकै छ। यो हो मेरो बिल्डिङ है। त्यहाँनिर पिपलको रुख, यहाँनिर वन जङ्गल जस्तो चाहिँ प्लान्टहरू, अमेजिङ गाइस। अब जाँदैछु म घरतर्फ, बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Alright, let's go. पुरै पसिना पसिना, हेर्नु त आमामा, आँखाभित्र पसिना पर्यो। गाह्रो छ हौ, गाह्रो छ। अलराइट साथीहरू, देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म आइसकेको छु हाम्रो टोयलेट क्लिनिङतर्फ है। तपाईँलाई थाहै छ, हरेक शनिबार मैले चाहिँ टोयलेट क्लिनिङ, फ्लोर क्लिनिङ, कपडा धुनेदेखि लिएर सबै कुराहरू, Saturday is all about resetting day अनि क्लिनिङ डे भनेर चाहिँ भनेको चाहिँ छु। पानी चढाएर आइसकेको चाहिँ छु र फ्लोर मप गरिसकेको चाहिँ छु र म अहिले चाहिँ आइरहेको छु टोयलेट क्लिन गर्न गाइस। हप्ताको एकचोटि टोयलेट त सधैँ क्लिन हुन्छ, तर हप्ताको एकचोटि चाहिँ डिप क्लिन गर्नुपर्ने हुन्छ toilet. Alright guys, so let's go. Alright guys, देख्न सक्नुहुन्छ toilet cleaning is the hardest part guys. Alright, so यसरी चाहिँ हप्तामा एकचोटि चाहिँ तपाईँलाई चाहिँ टोयलेट क्लिन गर्नु होला गाइस है। डिप क्लिन है, डिप क्लिन। नर्मल क्लिन त जहिले पनि एभ्री डे गर्नुपर्छ होइन, तर डिप क्लिन चाहिँ हप्ताको एकचोटि गर्नु होला। अब म यो सिसाहरू क्लिन गर्छु, यो चाहिँ सबै पानीहरू एकैछिन ड्रेन हुन दिन्छु, त्यसपछि चाहिँ जाने है त guys. Alright, let's go. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है। किनभने सधैँ सटरडे तपाईँहरूलाई थाहै छ मेरो अल एबाउट रिसेटिङ डे होइन, त्यसपछि चाहिँ तपाईँको क्लिनिङ डे, किनभने सन्डेबाट चाहिँ मेरो चाहिँ ड्युटी सुरु हुन्छ, फ्राइडे सटरडे छुट्टी। फ्राइडेको भ्लग हेर्नुभयो होला, कस्तो लागेको छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र आजको सटरडेको भ्लग पनि कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सटरडे युजली मैले चाहिँ अल एबाउट यो क्लिनिङ, रिसेटिङ डे होइन, प्रिपरेसन, प्रिपेरिङ डे भनेर चाहिँ गरिराखेको हुन्छु। तपाईँले देखिसक्नु भएको छ टोयलेट क्लिनिङ, बाथरुम क्लिनिङ, तपाईँको चाहिँ हाम्रो यो फ्लोर क्लिनिङ, कपडा धुनेदेखि लिएर आइरन गर्नेदेखि लिएर सबै कुरा चिरिच्याट पारेर मिलाउनु पर्ने हुन्छ, किनभने आइतबारबाट मेरो चाहिँ ड्युटी सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि गाइस। अलराइट, हजुरहरूले चाहिँ मलाई यदि फलो गर्दै आउनु भएको छ जनवरीबाट अथवा पहिल्यै वर्षहरूबाट, पहिला पहिला पनि मैले गरिरहेको थिएँ, तर देखाउन सुरु गरेको र यो भ्लगमा हाल्न सुरु गरेको चाहिँ यो जनवरीको 1 तारिकबाट, जनवरीको फर्स्ट विकबाट चाहिँ सुरु गरेको। हरेक हप्ता, हरेक हप्ता, एउटा हप्ता दुईवटा हप्ता त्यस्तो नहोला जुन मैले चाहिँ शनिबार चाहिँ क्लिनिङ नगरेको र अरू दिन गरेको र त्यो दिन चाहिँ अरू कुनै एउटा भ्लग बनाएर तपाईँलाई देखाएको छु है, हेर्न सक्नुहुन्छ। यो चाहिँ भनेको एउटा के हो भनेको कन्सिस्टेन्ट डिसिप्लिन हो। देख्न सक्नुहुन्छ, अर्ली मर्निङ कफी सफी खाइसकेपछि मैले चाहिँ गएर शनि बेला पानी हालेँ, पिपलको बुटोलाई पानी चढाएँ है। त्यसपछि इभिनिङमा चाहिँ मैले दियो, तोरीको तेलको दियो बालेँ है। So that's how my Saturday is all about guys. Right, देखिसक्नु भएको छ। सल्लाह सुझाव कस्तो हुन्छ के हुन्छ सबै कुराहरू छर्लङ्ग रूपमा दिनु होला र त्यो हिसाबले म अगाडि बढ्नेछु। भोलि हो सन्डे गाइज, सन्डेबाट मेरो ड्युटी सुरुवात छ, तपाईँहरूलाई थाहै छ। सो आइतबार म कहाँ जान्छु के गर्छु तपाईँहरूलाई चाहिँ छर्लङ्ग रूपमा देखाउने नै छु। Stay tuned guys, God bless you all, thank you very much, take care of yourself guys, let's go.